Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट हामीले हरेक दिन यो विशेष श्रृङ्खला सञ्चालन गरिरहेका छौँ, कहिले खुल्छ विद्यालय। वास्तवमा यो प्रश्न सोध्ने बेला अहिले होइन कि भन्ने धेरै हामीले यसप्रतिका प्रतिक्रिया पनि सुन्ने गरेका छौँ। तर विद्यालयमा यति बेला विश्वव्यापी रूपमा देखिएको कोरोना सङ्क्रमण र नेपालमा पनि सङ्क्रमण देखिएसँगै लकडाउन भयो, लकडाउन अन्त पनि भयो, तर अन्त भएसँगै उद्योग, कल कारखाना, पसल, बजार सबै खुले, तर विद्यालय चाहिँ खुल्न सकेनन्। र विद्यालय खुल्न नसक्नुको एउटा प्रमुख कारण पनि के हो भने विद्यालयमै क्वारेन्टिन राखिएको छ। जबसम्म क्वारेन्टिन विद्यालयबाट हट्दैन अनि विद्यालय कसरी खुल्न सक्छ? र अभिभावक चाहिँ बाहिर फेरो हिँड्दाखेरि बजार, पसल, चिया पसल, विभिन्न ग्यादरिङमा जाँदाखेरि चाहिँ सङ्क्रमण नबढ्ने अनि विद्यार्थी घरबाट स्कुल र स्कुलबाट घर पुग्दाखेरि सङ्क्रमण बढ्ने, यो किन हो? यी प्रश्नहरू, अनुत्तरित प्रश्नहरूको जवाब खोज्ने प्रयत्न नै यो कहिले खुल्छ विद्यालय हो। र हामी विद्यालय जबरजस्त खोल्नुपर्छ भन्ने मान्यता राख्दैनौँ, तर विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता राख्छौँ। र यही मान्यता स्वरूप कतिपय पालिकाहरूले विभिन्न प्रयास गर्नुभएको छ, त्यो प्रयासहरूलाई उजागर गर्ने प्रयत्न पनि हो। कमसेकम अर्को पालिकाको प्रयत्न देखेर अरू पालिकाहरूका लागि सिकाइ पनि होस् भन्ने हाम्रो अपेक्षा पनि हो। यसै क्रममा आज हामी कर्णाली प्रदेशतर्फ जाँदैछौँ। कर्णाली प्रदेशको दैलेख जिल्लामा रहेको गुराँस गाउँपालिकाले यस्तै यस्तै प्रयत्न गरेको छ। प्रयत्न के रहे हिजो विगतमा, अब कसरी खुल्छ विद्यालय, कहिलेसम्म खोल्न सकिन्छ, कसरी खोल्न सकिन्छ, यो विषयमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। आजको अङ्कमा पनि आज हामीसँग छलफलका लागि हुनुहुन्छ कर्णाली प्रदेशको दैलेख जिल्लाको गुराँस गाउँपालिकाका अध्यक्ष खेमराज ओलीजी हुनुहुन्छ। ओली सर नमस्कार।
नमस्कार सर, नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ कृष्णमावि विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वेद प्रसाद रिजालजी हुनुहुन्छ। यहाँलाई पनि स्वागत गर्छु यो छलफलमा। त्यसै गरी हामीसँग आजको छलफलमा हुनुहुन्छ शान्ति मावि विद्यालयका प्रधान अध्यापक विष्णु प्रसाद शर्माजी हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
त्यसै गरी हामी आज जसका लागि छलफल गर्दैछौँ त्यो समुदाय विद्यार्थीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ पार्वती माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी सञ्जिता साईजी। यहाँलाई स्वागत छ सञ्जिता बहिनी।
नमस्कार, धन्यवाद।
हामीसँग एकजना अभिभावक पनि जोडिँदै हुनुहुन्छ, उहाँलाई हामी केही बेरमा जोड्दैछौँ। म आजको छलफल सुरुवात गर्न चाहेँ हाम्रो विद्यार्थी बहिनीबाटै। तपाईँहरूले यो बिचमा सिकाइलाई कसरी निरन्तरता दिइरहनु भएको छ, त्यसमा तपाईँको विद्यालय, शिक्षक, अभिभावक, तपाईँको गाउँपालिकाले के सहयोग गरेको छ कि गरेको छैन?
सहयोग त गर्नुभएको छ। हाम्रो रेडियोबाट एउटा बाल चौतारी कार्यक्रम सञ्चालन भएको छ। त्यसबाट हामीले कविता रचेको, गजल, मुक्तकहरू व्यक्त गर्न सक्छौँ। हाम्रो गाउँघरमा भएको नराम्रा हिंसाहरू व्यक्त गर्न सक्छौँ, बाल हिंसाहरू त्यस्तो गरेको छ। त्यसपछि स्कुलमा त हाम्रो क्वारेन्टाइन बनेको थियो, क्वारेन्टाइनमा भएका सम्पूर्ण घर गइसक्नु भएको छ। अब स्कुललाई राम्रोसँग व्यवस्थापन गरे छिटो स्कुल खोलिदिए राम्रो हुन्थ्यो होला। हामीले हाम्रो पढाइलाई निरन्तरता त दिएका छौँ। हाम्रो स्कुलले 3 दिन पालै पालो गरेर हामीलाई किताब पनि वितरण गरिसकेको छ। त्यसैले हामी घरमै बसेर आफ्नो पढाइलाई निरन्तरता त दिइरहेका छौँ। स्कुलमा पढे जति राम्रो चाहिँ घरमा बसेर केही भएको छैन।
गुराँस गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ खेमराज ओलीज्यू, तपाईँहरूले यो बिचमा गरेको प्रयत्न हाम्रो सानो बहिनीले जुन अनुभूत गर्नुभएको छ त्यो कुरा सत्य हो सर?
हामी गुणस्तरीय शिक्षाका कुरा गर्ने, तर हामी विद्यालयलाई नै सञ्चालन गर्न सक्ने, विद्यालयको बच्चा बालबालिकाको पठन पाठनलाई नै व्यवस्थित गर्न सक्ने कन्डिसन भयो भन्ने सोचका साथ गुराँस गाउँपालिकाको कार्यालय, गुराँस गाउँ कार्यपालिकाको टिम अनि गुराँस गाउँ शिक्षा समितिले एउटा नीतिगत रूपमा निर्णय गर्यो कि अब बालबालिकालाई हामी पठन पाठनबाट बन्देज गर्न हुँदैन, त्यसको लागि वैकल्पिक विधिको उपयोग गर्नुपर्छ भनेर हामी पालिकाको निर्णयको आधारमा हामी गाउँपालिकाभरि भएका बालबालिकालाई, विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठनमा सामान्यतया सक्रियता उत्पन्न होस्, उहाँहरूको जुन मनस्थिति छ यो बिग्रिन नजाओस्, उहाँहरूलाई पठन पाठनमा ध्यान केन्द्रित होस् भनेर हामी पालिकाको तर्फबाट बाल चौतारी कार्यक्रम पनि रेडियो ध्रुवतारासँग सहकार्य गरेर सञ्चालन गऱ्यौँ, रेडियो शिक्षा कार्यक्रम पनि सञ्चालन गऱ्यौँ।
विष्णु प्रसाद शर्माजी हुनुहुन्छ, यहाँतिर जान चाहे। यो बिचमा तपाईँहरूले विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिने खालका प्रयत्न के गर्नु भएको छ सर?
र विद्यालयले दिने नियमित पाठ्यपुस्तक पनि विद्यार्थीको हातमा पुर्याइसकेका छौँ। अनि त्यसै गरी अभिभावकहरूसँग पनि हाम्रो विद्यालयले अभिभावकसँग हेलो कार्यक्रम सञ्चालन गरिरहेको थियो र सबै अभिभावकको सम्पर्क नम्बर हामीसँग भएको हुनाले अभिभावकलाई फोन गरेर हामी बच्चा बच्चीको पढाइको विषयमा र यो कोरोनाको विषयमा के भइरहेछ, कस्तो छ, तपाईँको अवस्था के छ, तपाईँको बच्चाको अवस्था के छ भनेर उहाँहरूलाई जानकारी गराउने र पढाइको कुराहरू पनि जोड्ने गर्छौँ।
जस्तो यो हेलो अभिभावक भनेर जुन सुरु गर्नु भएको छ, यो के हो, कसरी गर्नुहुन्छ भन्नुहोस् त?
विद्यालयमा एउटा नम्बर कायम गरेर एउटा फोन सेट राखिएको छ र त्यो सबै अभिभावकलाई त्यो फोन नम्बर दिएको छ र अरू अभिभावकको सबैको नम्बर विद्यालयमा राखिएको छ र अनि त्यसपछि अभिभावकलाई ती फोनबाट फोन गर्ने र उहाँहरूले पनि फोन गर्नु पऱ्यो भने त्यही नम्बरमा फोन गरेर हामी कनेक्ट हुने र बच्चाको पढाइ लेखाइको कुरा, बच्चाको यो कोरोनाको बेलामा भएको अवस्थाको विषयमा बुझ्दै उहाँहरूलाई हामी जानकारी दिने र लिने काम भयो यो बिचमा।
यो हेलो अभिभावक सञ्चालन गरेको कति समय भयो तपाईँहरूले?
अहिले 2 वर्ष भयो।
2 वर्ष भयो। यसको प्रभाव कस्तो पाउनु भएको छ सर तपाईँहरूले?
सुरुमा यो हेलो अभिभावक भनेको यसलाई पहिला त यो अभिभावकसँग सम्पर्क जोडिनका लागि फोनमा कुराकानी गर्ने एउटा माध्यम हो, त्यसैलाई नामाकरण गरिएको हेलो अभिभावक भनेर। अनि अभिभावक विद्यालयमा बच्चा नियमित नहुने, विद्यालयबाट बच्चा भाग्ने, विद्यालयमा बच्चाले होमवर्क गरेर नल्याउने, यो धेरै समस्या भएपछि अभिभावकलाई हामीले यो सूचना प्रविधिसँग जोड्नुपर्छ भन्ने उद्देश्यका साथ भएको समस्या समाधान गर्ने।
यो कोरोनाको बेलामा कतिको फलदायी भयो सर? यो
विद्यालय यो कारणले नलाग्दैछ भनेर हामीले उहाँले पहिलो तरिकाले जानकारी दिने एउटा अवसर भयो। अनि त्यसपछि लकडाउन भएको 15 दिनपछि फेरि हामीले फोन गऱ्यौँ। उहाँलाई हामीले फोन गरेपछि के छ तपाईँ बच्चाको अवस्था के छ, सर किताब छैन, सर बच्चा घुम्ने भयो, बच्चाको पढाइ भएन भनेर अभिभावकको त्यो कुरा आइसकेपछि हामी तत्काल पालिका स्तरमा गाउँपालिका अध्यक्षज्यू लगायत शिक्षा समिति कार्यपालिकामा छलफल भयो। त्यो विषयमा व्यापक छलफल भइसकेपछि अनि हामी अब कसरी त बच्चालाई पठन पाठनमा जोड्न सक्छौँ विद्यालय नल्याइकन भन्ने विषयमा छलफल भयो। त्यसपछि त्यो छलफलपछि हामीले के निष्कर्ष निकाल्यौँ भने हामीले दिने पाठ्यपुस्तक यो सामाजिक दूरी कायम गरेर बच्चाको हातमा किताब पठाउने कुरा भयो एउटा। अर्को त्यो किताब बच्चाले राम्रोसँग अब अलिक पढ्न पनि सक्दैन है भन्ने सोच भएपछि हामीले अनुचारिक रूपमा त्यो सन्दर्भ सामग्रीको रूपमा एउटा पाठ्यपुस्तक छपायौँ कक्षा 1 देखि 8 सम्म। त्यो पाठ्यपुस्तक पनि हामी बच्चालाई अहिले हात हात पुर्याइसकेका छौँ।
सरसँग फेरि पनि आउँछु, एकदमै राम्रो प्रयत्न गर्नुभएको रहेछ। खेमराज ओली अध्यक्षज्यू, यो बाहेक गरिएका प्रयत्न के छन् सर?
अब विद्यालयको विद्यार्थीको पठन पाठनलाई कसरी व्यवस्थित गर्न सकिन्छ त भनेर हामी अबको केही दिनमै 5-7 दिनको बिचमा हामी फेरि पनि शिक्षा समितिको एउटा बैठक गरेर निष्कर्ष निकालेर हामी गुणस्तरीय शिक्षा कायम गर्ने कुरामा र विद्यार्थीको पठन पाठनमा समस्या नपर्ने गरी हामी कार्यक्रम बनाएर कार्यान्वयन गर्नेछौँ।
म पुनः विद्यार्थी हुनुहुन्छ सञ्जिता साई यहाँतिर जान चाहेँ। अब यो अहिले गाउँपालिकाका अध्यक्षज्यूले पनि भन्नुभयो, सँगसँगै हाम्रा विष्णु प्रसाद शर्मा प्रधान अध्यापकज्यूले पनि राख्नु भएको छ। यो प्रयत्न चाहिँ उहाँहरूले जुन प्रयत्न गर्नु भएको छ यसको प्रभावकारिता चाहिँ नाप्ने भनेको तपाईँहरूले हो होइन? तपाईँहरूलाई चाहिँ कतिको प्रभावकारी लागिराखेको छ यो कुराहरू?
केही नहुनुभन्दा अलिकति केही भए नि होस् भन्ने चाहना हो हाम्रो। त्यसैले विद्यालयमा गएर जति हामीले सिक्थ्यौँ त्यति सबै सिक्न नपाए पनि घरमा बसेर अनि रेडियोको मार्फत अनि घरमै किताब पाएको मार्फत हामीले आफूले जाने जति, आफूले सिक्न सक्ने जति घरमै बसेर सिकिरहेका छौँ, कोसिस गरिरहेका छौँ।
तपाईँलाई अघि भन्दै गर्दाखेरि विद्यालयमा गएर पढे जस्तो त हुँदैन भनेर भनिरहँदाखेरि अब विद्यालय चाहिँ खोल्नुपर्छ भन्ने कुरा पनि उठिराखेको छ होइन? हामी पनि अब कहिले खुल्छ विद्यालय भनेर यो अभियानमा छौँ।
अब विद्यालय खुल्दाखेरि पहिला के के हुनु पर्यो? तपाईँले जस्तो एकैचोटि भोलिदेखि विद्यालय खुल्यो भने जान सक्ने अवस्था नहोला। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो तपाईँको विद्यालयमा नि क्वारेन्टिन छ होइन, त्यो क्वारेन्टिन हट्नु पर्यो होला पहिला, र के के गरिदिनु पर्यो गाउँपालिकाले, शिक्षकले, अभिभावकले? तपाईँहरू विद्यालय जान पाउनुहुन्थ्यो अथवा विद्यालय जाने अवस्था बन्थ्यो, के गरिदियो भने?
क्वारेन्टाइन बनाइएको छ, त्यो विद्यालयमा केही एसिडहरू छर्केर हुन्छ कि त्यसलाई सुरक्षित रूपमा सरसफाइ गर्नु पर्यो। क्वारेन्टाइन जस्तो नबनाइयोस्, हामीलाई स्कुल जान सहज होस् कि हाम्रो स्कुल सुरक्षित छ भनेर। त्यसपछि हरेक विद्यालयमा PCR check गर्ने विधि राखिनु पर्यो। हरेक विद्यार्थीको र हरेक शिक्षकहरूको PCR विधि चेक गरेर मात्र स्कुल भित्र प्रवेश गर्न दिनु पर्यो। त्यसपछि स्कुललाई पनि सुरक्षित सभ्य गराउनु पर्यो। अभिभावकले पनि सचेत भएर आफ्नो बालबालिकालाई, कोही साना हुन सक्छन्, सबैलाई साबुन पानीले हात धुन सिकाउनु पर्यो। मास्कको प्रयोग गरेर स्कुल जाउँ भन्नु पर्यो। सेनिटाइजर प्रयोग गर्न लगाउनु पर्यो। अभिभावकले पनि आफूले जानेको कुराहरू आफ्नो बालबालिकालाई सिकाउनु पर्यो।
हामीसँग प्रधान अध्यापकै हुनुहुन्छ शान्ति माविका विष्णु सर। विष्णु सर, सानो बहिनीले, विद्यार्थी बहिनीले यसो भनिरहँदा यो सम्भावना छ?
मासुको कुरा, सेनिटाइजरको कुरा गर्न सकिन्छ। पिसिआरको कुरा चाहिँ पालिका स्तरमा सम्भव म देख्दिनँ, किनभने सीमित साधन स्रोतमा पालिका सञ्चालित हुनुपर्ने भावनाले अब बहिनीले भनेको कुरा त एकदम राम्रो हो। अब बजेटले साधन स्रोतले भ्याएसम्म चाहिँ राम्रो हो, अनि तत्कालको अवस्थामा गर्न सकिन्छ भन्ने कुरा चाहिँ भन्न अलिक सकिन्न कि भन्ने लाग्छ मलाई त।
म बहिनीतिरै जान चाहेँ, हाम्रो विद्यार्थी बहिनीतिरै। उहाँले अलि सकिन्न कि भन्नुभएको छ, सकिन्छ कि सकिन्न होला, तपाईँलाई के लाग्छ?
सबैको स्थानीयदेखि लिएर सङ्घीय सरकारसम्म सबैको दायित्व रहन्छ आफ्नो पालिकालाई सुरक्षित गराउने, आफ्नो पालिकाका विद्यार्थीहरूलाई सुरक्षित रूपमा विद्यालय पठाउने सबैको कर्तव्य हुन्छ।
एकदमै खुसी लाग्यो तपाईँको भनाइ। खेमराज सर अध्यक्षज्यू हो, गुराँस गाउँपालिका अध्यक्ष हो। विद्यार्थीको यो भनाइ सुनिरहँदाखेरि तपाईँको मनमा ठ्याक्कै के आयो त्यो भनिदिनुहोस् न, नबनाइकन तपाईँको मनमा लागेको कुरा भनिदिनुहोस् त सर।
हामीले गरेका कुराहरू, कामहरूबाट विद्यार्थी भाइ बहिनीहरूको भविष्यमा अप्ठ्यारो पर्ने अवस्था, जुन गुणस्तरीय शिक्षामा समस्या पर्ने कुराहरूलाई अझै पनि यो हाम्रो प्रयासबाट केही हदसम्म पनि समाधान गर्ने प्रयत्न हामीले गरेका रहेछौँ भन्ने महसुस भएको छ। शिक्षकले पनि यो कुरा राख्नु भएको छ, अभिभावकले पनि राख्नु भएको छ, बालबालिका मध्येको विद्यार्थी बहिनीले पनि राख्नु भएको छ।
मूल कुरा के हो भने विद्यालय कहिले खुल्छ भन्ने कुरा हो, र विद्यालय कहिले खुल्छ भन्दै गर्दाखेरि विद्यालय कसरी खुल्छ त्योभन्दा अगाडि गर्नुपर्ने प्रयत्नका विषयमा जुन विद्यार्थीले बहिनीले राख्नु भएको छ त्यो सम्भव छ कि छैन?
हामी विद्यालयलाई सञ्चालन गर्नका लागि एक प्रकारको प्रारम्भिक हामीले खाका तयार गरेका छौँ। हामी विद्यार्थीहरूलाई एक हप्तामा कम्तीमा पनि 2 दिन विद्यार्थीहरूलाई कसरी विद्यालयमा ल्याउन सकिन्छ त भन्ने मोडेलमा अहिलेकै अवस्था रह्यो भने यो मोडेलमा हामी अगाडि बढ्दैछौँ। यो निर्णयको चरणका लागि हामी आफ्नो कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। केही समयमा यसको निर्णय हुन्छ। त्यसपछि निर्णय भएपछि हामीले विद्यालयमा भएका क्वारेन्टाइन, अहिले त क्वारेन्टाइन छैन, हामीले क्वारेन्टाइन मुक्त बनाइसकेका छौँ। गाउँपालिकाभित्र भएका एक दुईवटा विद्यालय बाहेक अरू सबै 19 विद्यालयमध्ये हामीले अरू विद्यालयलाई क्वारेन्टाइनबाट को सूचीबाट हामीले हटाइसकेका छौँ। र जुन विद्यालयहरू क्वारेन्टाइन राखिएका थिए तिनी विद्यालयहरूमा पहिलो कुरा त्यहाँ निर्मूलीकरणको लागि हामी स्वास्थ्यको टिमलाई निर्देशन पनि दिइसकेका छौँ र बजेटको व्यवस्थापन गरिसकेका छौँ। विद्यार्थीहरूलाई विद्यालय जाने वातावरण र त्यहाँ बस्नका लागि बस्ने समयसम्म शान्तपूर्वक बस्ने वातावरणको पनि सुरुवाती गर्दैछौँ। PCR चेकको विषयमा हामी पालिकाको क्षमता नहोला, यसमा प्रदेश सरकार र सङ्घीय सरकारसँग हामी PCR test गर्न सकिन्छ कि भनेर कोअर्डिनेसन गर्ने सोचमा छौँ। यदि हामी PCR सबै विद्यार्थीलाई, हाम्रो 7000 विद्यार्थीलाई PCR test गरेर र शिक्षकलाई PCR test गरेर अगाडि बढाउन सकियो भने राम्रो विषय भयो। हामी पालिकाको तर्फबाट हाम्रो मात्रै क्षमताबाट यो सम्भावना छैन, हामी माथिल्लो सरकार पनि छलफल गर्छौँ। यदि PCR test यसरी गर्न सकिने अवस्था भएन भने पनि हामी टोल र बस्तीमा नमुना परीक्षणका रूपमा, कम्तीमा पनि नमुना परीक्षणका रूपमा हामीले 10% जति हामी परीक्षण गरेर विद्यार्थीहरूको वा त्यो टोलभित्रका विद्यार्थीहरूको नमुना परीक्षण गरेर अगाडि बढाउन सकिन्छ कि भन्ने हाम्रो सोच बनेको छ। यो निर्णय भइसकेको अवस्था छैन। र अघि हाम्रो विद्यार्थी बहिनीले पनि राख्नु भएको छ, हामी विद्यालयहरूलाई मास्क र सेनिटाइजरदेखि लिएर साबुनको व्यवस्थादेखि लिएर सम्पूर्ण आधारभूत अति आवश्यक वस्तुहरू उपलब्ध गराएर मात्र हामी विद्यालय खुल्न खोल्ने सोचमा छौँ।
विष्णु सरतिर जान चाहे। विष्णु सर, अब यो यी अवस्थाहरूलाई, यी जटिलताहरूलाई मध्यनजर हामीले गरिरहँदाखेरि हामी अहिले यति बेला स्कुल खोल्न सक्ने अवस्थामा छौँ कि छैनौँ?
हामीले नियमित रूपमा गर्नुपर्ने काम, हामी शैक्षिक सत्रको सुरुमा गर्नुपर्ने काम भौतिक दूरी कायम गरेर गरिरहेको अवस्था छ अहिले। हामी शिक्षा समितिको बैठक, पालिका स्तरमा शिक्षा समितिको बैठक बसेपछि भाद्र 1 गतेबाट के गर्न सकिन्छ, अब नियमित अवस्थामै विद्यालयलाई सुरक्षित बनाएर विद्यालय सञ्चालन गर्न सकिन्छ या नसकिने भए अध्यक्षज्यूले भने जस्तै हप्तामा 2 दिन एकजना एउटा कक्षाको विद्यार्थीलाई ल्याएर दूरी कायम गरेर सञ्चालन गर्न सकिन्छ कि भन्ने सोचमा छौँ।
म वेद प्रसाद रिजाल सरतिर जान चाहेँ। सर, यो विद्यालय खुल्ने सम्भावना तपाईँले के देख्नु भएको छ अहिले तत्काल?
बाहिरबाट आउने शिक्षकहरूको PCR परीक्षण हुन्छ र उहाँहरूलाई 14-15 दिनसम्म चाहिँ क्वारेन्टाइनमा राखिन्छ र विद्यालयमा प्रवेश गराइन्छ भने विद्यालय सञ्चालन गर्न गाह्रो छैन। बाहिरबाट आउने मान्छेहरू सङ्क्रमित भएर गाउँमा यो फैलिन्छ कि भन्ने एउटा चिन्ता त्यो हो सर, होइन? अब त्यसको बारेमा गुराँस गाउँपालिकाको अध्यक्षले हामीले PCR check गराउँछौँ भन्ने खालको कुरा आएको छ भने हाम्रो विद्यालय सञ्चालनमा कुनै असर छैन।
हुन्छ, अब अन्तिम चरणमा छु म। हामीसँग प्रधानाध्यापक विष्णु शर्मा सर हुनुहुन्छ। म अन्तिम चरणमा छु सर। अब शिक्षक, अब अभिभावकहरूलाई समस्या रहेनछ, अभिभावकको प्रतिनिधित्व गर्ने विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिले भनिसक्नु भएको छ। अब शिक्षकहरूलाई समस्या जटिलता छ कि छैन?
क्वारेन्टाइन भएको विद्यालयलाई निर्मलीकरण गर्नु पर्यो। अनि निर्मलीकरण भएपछि र समुदायका अभिभावक सबैले सुरुवाती गरौँ, यसको जिम्मेवारी सबै अभिभावकले, विद्यार्थीले, शिक्षकले, पालिकाले सबैले लिने भएपछि विद्यालय खोल्न शिक्षकहरूलाई कुनै समस्या छैन। र अहिले विद्यालय खोलिहाल्ने, तर यसले भोलि सङ्क्रमणको अवस्था सिर्जना भएपछि विद्यालयहरूले नै गर्ने, यो त प्रहरीले गरेका काम, यो त फलानु सरले गरेका काम हो भन्ने खालको कुरा नआएमा हामी हाम्रो कारणबाट विद्यालय रोकेको अवस्था होइन।
अभिभावकज्यू जोडिनु भएको छ, शेरबहादुर रावल सर हुनुहुन्छ। रावल सर, अहिले विद्यार्थीहरू विद्यालय जान सक्ने अवस्था छ कि छैन?
हजुर हजुर,
उहाँहरू असुरक्षित हुनुहुन्छ कि सुरक्षित हुनुहुन्छ विद्यालयमा?
होइन, यतिखेर त सुरक्षित हुँदै हुनुहुन्न नि। यतिखेर त हाम्रा विद्यालय कतिपय क्वारेन्टाइनको अवस्थामा छन् अनि तिनलाई तपाईँ हामीले अहिलेसम्म तपाईँ व्यवस्थित तरिकाले सेनिटाइजेसन गर्न सकिरहेको अवस्था छैन, सरसफाइ गरिसकेको अवस्था छैन।
जुन क्वारेन्टिनमा भएका विद्यालय निर्मलीकरण गरियो भने, त्यसलाई सेनिटाइजेसन गरियो भनेदेखि चाहिँ विद्यालय खुल्दा हुन्छ, पठाउँदा हुन्छ, होइन?
खोल्न सकिन्छ सर, हामीले त्यही प्रयास पनि गरिरहेछौँ।
गुराँस गाउँपालिकाका अध्यक्षज्यूतर्फ जान चाहेँ। म अन्तिममा पनि छु। अध्यक्षज्यू, अब विद्यालय कहिले खुल्छ?
कार्यपालिका, शिक्षा समिति र राजनीतिक दलको सुझाव, बौद्धिक तबकाको सुझावको आधारमा हामी छिटोभन्दा छिटो भाद्रको 2-4 गतेसम्म हामी यसको निर्णय गरेर हामी विद्यालय अनिवार्य खोल्छौँ। किन खोल्छौँ भन्दा मैले अघि पनि भने विद्यार्थीको पठन पाठनमा समस्या छ, समस्या आएको छ, यसलाई व्यवस्थित गराउन जरुरी छ।
हस् अध्यक्षज्यू, धेरै धेरै राम्रो कुरा।
सन्दर्भ हो।
म हामीसँग अभिभावकको तर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ शेरबहादुर रावलज्यू। भोलि यदि विद्यालय खोल्ने निर्णय पालिकाले गर्यो, सबै तपाईँहरूको सहमतिले गर्यो, तपाईँहरू सबै सहमत पनि हुनुहुन्छ आजको छलफलको यो भर्सन हेर्दाखेरि। अब भोलि खुल्यो र भोलि त्यस्तो नहोस्, भोलि केही गरी विद्यालयका कारणले सङ्क्रमण फैलियो भने अथवा कतै केही सङ्क्रमण देखियो भने तपाईँहरू आरोप गाउँपालिका अध्यक्षलाई लगाउनुहुन्छ या त्यसको सबैले त्यसको जिम्मेवारी बोध गर्नुहुन्छ?
यो सबैको मेलोमतोमा कसैले आरोप नलाग्ने गरी शैक्षिक के अरे पठन पाठनलाई सुचारू गर्नु के अरे गर्नुपर्छ भन्ने मान्यताका साथ र कसरी सुरक्षित भइन्छ उहाँहरूको अब राज्यको नियम, राज्यको के अरे मेन्डेट, अब गाउँपालिकाको अब कार्यविधि अनुसार नै हामी के अरे अगाडि बढ्छौँ।
एकदमै राम्रो कुरा गर्नुभयो। म अन्तिममा छु। हाम्रो बहिनी विद्यार्थी बहिनी सञ्जिता साई हुनुहुन्छ, यहाँतिर जान चाहेँ।
हवस्।
आजको यो यति लामो छलफल सुनिरहँदाखेरि अब विद्यालय कहिले खुल्छ भन्ने त्यसको जवाफ पाए जस्तो लाग्यो तपाईँलाई?
अझै पूर्ण रूपमा त नपाएकै जस्तो लाग्यो। कसैबाट विद्यालय खोलिन्छ भन्ने आयो, कसैबाट अझै सम्भावना देखिँदैन भन्ने आयो। हाम्रो गाउँपालिकामा मात्रै सङ्क्रमण नभएर भएन, पुरै देशैभरि सङ्क्रमण नहुनु पर्यो, देशैभरि नै स्कुल सञ्चालन हुनु पर्यो। हाम्रो मात्रै आवश्यक होइन नि, मेरो मात्रै आवश्यक होइन स्कुल खोलियोस् भन्ने, सबै मेरा जस्ता म जस्ता हजारौँ विद्यार्थीहरू होलान्, विद्यालय छिटो सुरक्षित रूपमा खोलियोस् र हामी विद्यालय गएर अध्ययन गर्न सकौँ भन्ने। त्यसैले यो पुरै जिम्मेवारी सरकारदेखि, प्रदेशदेखि, सङ्घीय सरकार अनि स्थानीय सरकार सम्पूर्णलाई जिम्मेवारी हुन्छ। हाम्रो विद्यालय मात्रै खोलेर भएन।
तपाईँलाई एउटा कुरा म सोध्न चाहेँ, हामीले यो छलफल, यो कहिले खुल्छ विद्यालय भन्ने विशेष श्रृंखला सुरु गरेकै दिनदेखि धेरै खालका प्रतिक्रियाहरू हामीले झेल्नु परिरहेको छ। यति बेला यस्तो बेलामा अनि यस्तो पनि प्रश्न गर्ने हो भन्ने खालका धेरै प्रश्नहरू हामीले झेलेका छौँ। हामीले कतै यो प्रश्न गलत त सोधिरहेका छैनौँ? यस्तो बेला कहिले खुल्छ विद्यालय भनेर यो सोध्ने बेला हो कि होइन? तपाईँलाई के लाग्छ?
सोध्ने बेला त होइन, तर धेरै विद्यार्थीहरूको आवश्यकता यही विद्यालय नै कहिले खुल्ला र हामी विद्यालय गएर राम्रो शिक्षा कहिले पाउला भन्ने हो। सुरक्षित रूपमा खुलाउन सकिन्छ भन्नेतिर जानु पर्यो, कहिले खोलिन्छ भन्दा पनि।
एकदमै खुसी लाग्यो तपाईँ र तपाईँ लगायत सम्पूर्ण आजका चाहिँ अतिथिहरूलाई यो महत्त्वपूर्ण समय दिनुभयो र छलफल गरिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरी दैलेख जिल्लाको यो गुराँस गाउँपालिकाले सिकाइलाई निरन्तरता दिनका लागि ठुलो प्रयत्न गरेको छ, तर यति हुँदैमा सिकाइ सहज भएको छैन। अझै यसलाई प्रभावकारी बनाउनका लागि पहिलो कुरा त विद्यालय खुल्नु हो। यदि विद्यालय खुल्न सकेन भने पनि गाउँपालिका अध्यक्षले भन्नुभएको छ, हामी योभन्दा प्रभावकारी सिकाइ अभ्यास हामी गर्नेछौँ भनेर कमिटमेन्ट गर्नुभएको छ र छलफल केही प्रतिनिधिहरूसँग छलफल गरेर हामी विद्यालय खोल्ने मिति तय गर्नेछौँ यो भदौको पहिलो हप्ताभित्र भनेर कमिटमेन्ट पनि गर्नुभएको छ। आजको छलफलमा वास्तवमा हामीले यो प्रश्न कहिले खुल्छ विद्यालय भनेर सोध्न सुरु गरिसकेपछि सबैभन्दा पहिलो चासो सुरक्षाकै हुन्छ। पूर्ण सुरक्षाको अवस्थाको व्यवस्थापन गर्ने जिम्मेवारी पाएका अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, पालिका सबै यसप्रति संवेदनशील हुनुहोस्। हामी पनि यो कामना गर्छौँ। आजको लागि यो छलफल यति नै। हामी भोलि फेरि कहिले खुल्छ विद्यालयको नयाँ श्रृङ्खलाका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा सम्पूर्ण अतिथिहरूसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नको लागि चाहिँ नेपाल परिवार सङ्घले भ्यास्टोलिटो उहाँहरूको सहयोगमा हामीले 2019देखि कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरैजसो सेवा केन्द्रहरू बन्द भएको थियो, तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारू ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीबद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको दुई मत हुन सक्दैन।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ।
म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकारकर्मी। समाजमा म जस्तै थुप्रै समानताकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछनाबाट विविध भोगिरहनु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रतिमा आभारी छु। साथै निःशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुल्चोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु।
सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निःशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ।
सङ्घले यौन तथा प्रजनन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जस्तोसुकै विपद अवस्थामा पनि आफ्ना सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 1660 01 45 000मा सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ।
अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ, तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा एफपानका क्लिनिकहरूमा, एफपानको केन्द्रीय कार्यालय र एफपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ, त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर basically sexual and reproductive health rights plus sexual and reproductive health सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने, साथीहरूलाई केही समस्या परेको खण्डमा यहाँ एफप्यानको क्लिनिकहरू छ, वाइड स्प्रेड छ ओभरअल नेपालमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफप्यानको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।